भक्त जनप्रिय हुनुहुन्थ्यो राजा, गहिरो दुःख प्रगष्टको खबर सुन्नुहोस् आज। अझै रुन्छ सम्झँदा मन, दैव हरे दरबारकै घटना। सुन्ने भयो खोला नाला पुरै डाँडा पाखा, डाको छोडी रुन थाले गाउँका बुढापाका। कतिले त आत्महत्या गरे सोही दिन, भन्न लागे गयो राजा बाँचौ अब किन नेपालीलाई।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाखैमा फुली, मेरो आँखैमा गाजल।
एकदमै अब राम्रै लाग्छ। अब एउटा नेपालको मौलिक बाजा भएर नेपाली गीतमा प्राय हुनै पर्ने पनि हो जहाँसम्म लाग्छ मलाई। अहिले त अब हामी गीत गाउँदै जाँदाखेरि पनि यसो परेको हेर्दाखेरि पुरै बुढो बुढो बाजे हुन्छ, भाइ या या गर्ने र्याप चाहिँ हान न भन्ने खालको गीत फर्मेस आउँछ कतिले त।
त्यो त अब कति त अब हुन्छ पनि, अब मान्छेलाई अब गाइने भन्दाखेरि अब एउटा सानो जात अर्कै नेचरले पनि सुनिन्छ होइन। तर अब हामीलाई त अब हाम्रो पहिचानै अब त्यही हो होइन, चिनारी नै त्यही हो। अब सार्ङ्गी बोके पछि अब गन्धर्व भनेर कम्तीले मात्रै बुझ्ने हो। अब गाइने भएर चाहिँ गाइने भनेको।
हामी अब सारङ्गी बोकेर सारङ्गीले बचाउन त गाह्रै पर्छ। अब फाल्टो काम नगरी त हुँदैन। अब दुःख गरेका छौँ, गाईबस्तु पालेको छ, बाख्रा साख्रा पालेको छ, अनि अब त्यस्तै हो। एउटा अब जीवन धान्ने मेलो त गर्नै पर्छ। सारङ्गी बोकेरै गीत गाएर हिँडेर सधैँभरि पेट गुजारा हुन्छ भन्ने चाहिँ हुँदैन।
फुलबारीको फुल टिपी कसले लाने हो, हेर्दा हेर्दै बैस मेरो ओइली जाने भो। तल्ला घरे साइला जोबन सँगै सँगै काटौला। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाखैमा फुली, मेरो आँखैमा गाजल। मै नाच्छौ छमछमी छम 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 बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाखैमा फुली, मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल। मै नाच्छौ छमछमी छम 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 बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाखैमा फुली, मेरो आँखैमा गाजल। आफ्नै छ पारा मेरो बेग्लै छ नि बानी, कोहीको मन बिझाउने काम गर्दिन जानी जानी। नगर्नलाई जालझिल नि छल आउँदैन, गर्नलाई चालझिल नि छल। मै नाच्छौ छमछमी छम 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 बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा
वाउ, नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज पनि स्मार्ट नेपालको टिम झापा जिल्लाको एकदमै अन्तिम अन्तिम सीमावर्ती क्षेत्र भनौँ, कचन, नेपालकै सबैभन्दा सीमावर्ती क्षेत्र होचो ठाउँ कचन कवलमा छौँ हामी र हामीसँग कुराकानी गर्नको लागि गन्धर्व समुदायमा एकदमै तपाईँहरूले रुचाउनु भएको अनुहार रेजीना गन्धर्व, त्यसै गरी उहाँको बुवा र काका हुनुहुन्छ।
नेपालकै सबैभन्दा ठाउँ पनि।
आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। काकाले आफ्नो परिचय दिनुहोस् न।
मेरो चाहिँ अशोक गन्धर्व हो, मेरो चाहिँ अब भतिजी हो।
भतिजी छोरी, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म अहिले 25 वर्ष जति पुग्यो होला।
बिहे गर्नुभयो?
बिहे गरेको छैन, अब गर्नेवाला चाहिँ छु।
ठिकै, शुभकामना छ बिहेको लागि पनि। तपाईँ पनि यसरी सारङ्गी लिएर नै यता वरिपरि हिँड्नुहुन्छ कि के गर्नुहुन्छ अरू बाहेक?
म सारङ्गी बजार अब घुमिन्छ, इन्डियातिर गइन्छ, नेपालतिरै घुमिन्छ, धेरै जस्तो त अब प्रायः नेपालै घुमिन्छ।
जस्तो इन्डिया र नेपाल घुमिन्छ भन्नुभयो, यो दुई देश छ है, विभिन्न देश छ, कुन चाहिँ देशमा चाहिँ अलिक सजिलो छ तपाईँलाई सारङ्गी लिएर घुम्न?
घुम्नको लागि हामीलाई त सबैजना सबै ठाउँमा उत्तिकै जस्तो लाग्छ, सबैले रुचाउनुहुन्छ होइन। सारङ्गी बजाएको देख्न बित्तिकै ओहो गन्धर्व गाइने भाइहरू आएछ भनेर रुचाउनु नै हुन्छ जुनै ठाउँमा पनि।
रेजीना, के छ खबर तिम्रो?
मेरो खबर एकदम ठिकै छ।
सरी है, तिमीलाई क्लास हुँदै थियो है, मैले सरक्क उठाएर ल्याएँ एकछिनको लागि, सरी छ है।
हुन्छ।
कति क्लासमा पढ्छ बुनु?
म क्लास 8 मा हो।
तिमीलाई थाहा छ पहिलाको एउटा भिडियो भाइरल भएको थियो नि तिम्रो सानो बुवासँग गीत गाउँदाखेरि, कति वर्ष थियो थाहा छ?
खै कति वर्ष थिएँ थाहा त छैन, त्यो भिडियोमा हेरेर चाहिँ त्यो गीत चाहिँ सुनेको।
तिमी नै हो नि त्यो भिडियोको त।
मै हो।
कति भयो बुवासँग हिँड्नु छोडेको?
बुवासँग हिँड्न छोडेको त धेरै भयो, खै खै के बेला हिँड्थ्यौँ, कति वर्ष भयो अब थाहा नै हुँदैन।
तिमीलाई चाहिँ यसरी यो सारङ्गी बजाउनु मन लाग्छ कि लाग्दैन?
मलाई सारङ्गी बजाउनु मन लाग्छ।
आउँछ अलिअलि कि?
अलिअलि त छुएको त छैन, छुन चाहिँ छुन्छु होइन, यसो ट्या ट्या त्यति नै, सिकेको चाहिँ छैन।
बुवाले सिकाउनु न।
अस्ति नै एकखेप सिकाइदिनु भएको थियो, त्यो औँलै चल्दैन खै, त्यो साह्रै त्यस्तै सिकाउँदै हुनुहुन्थ्यो नि त, औँलै चल्दैन। अनि पुरा झिझो लाग्यो, ए भयो सिक्दिनँ भनिदियो राखिदिएको।
ए नि त। बुवाको खबर के छ? नमस्कार, परिचय दिनुहोस् न।
नमस्कार, एकदम मेरो शिव गन्धर्व, एकदमै सन्चै भन्नुपर्छ।
सन्चै हुनुहुन्छ? को को हुनुहुन्छ परिवारमा?
अब अहिले चाहिँ हामी घरमा छोराछोरी अनि दुईजना श्रीमान श्रीमती छौँ।
कति भयो तपाईँले यसरी सारङ्गी बोकेरै आफ्नो जीविकोपार्जन गर्न थाल्नु भएको?
मैले भयो अहिले लगभग 24-25 वर्ष।
त्यत्रो लामो समय भइसक्यो है।
हजुर,
त्यो बजाइरहँदाखेरि हात चाहिँ दुख्छ कि दुख्दैन?
दुख्दैन खासै, बानी पनि परिसकेको हो।
बानी परिसक्यो होला है। अनि तपाईँको बुवाले पनि सारङ्गी नै बजाउनुहुन्थ्यो?
बजाउनुहुन्थ्यो पहिला।
हजुरबुवाले?
हजुरबुवाले त खोइ अब हजुरबालाई त देखिएन, सुन्दाखेरि चाहिँ जे होस् बजाउनु हुन्थ्यो अरे भनेको चाहिँ सुनेको, अब आँखाले त देखेको होइन।
जस्तै अब अहिले त छोरी मान्छेले पनि सारङ्गी बजाउँछन् होइन, आफ्नो छोरी अब तपाईँले 25 वर्षभन्दा धेरै भइसक्यो बजाउनु भएको, आफ्नै छोरीलाई चाहिँ किन अलिकति नसिकाउनु भएको?
अब
त्यो त सारङ्गी सिक भने स्कुल बिग्रिन्छ, अब सारङ्गी सिक्नु कि स्कुल पढ्नु कि अनि फेरि उता अझै प्र्याक्टिस पनि गर्नु गीतको
होइन, सारङ्गी भनेको त सङ्गीतै हो नि त होइन र?
हो नि त।
बेला बेला सिक्नु।
यस्तो नि, अब
तर पनि गाह्रो हुन्छ क्या त्यो त्यत्रो सबै त।
सारङ्गी अब कसैलाई छिटो पनि आउँछ, कसैलाई अब अलिक मोटो दिमाग हुनेलाई सारङ्गी बजाउन पनि गाह्रै छ लगभग होइन। जे होस् सिकाउने कोसिस त नगरेको होइन, गरेकै हो। अब उसको अलिक अब त्यो फिङ्गर
ए सिङ्गर बन्ने चाहना होला यता सारङ्गी भन्दा पनि है।
म्युजिसियनभन्दा अब सिङ्गरपट्टि अलिक रुचि भएको कारणले चाहिँ गाउनुतिरकै रुचि भएर चाहिँ अब सायद नसिक्या होला। छोराले पनि अलिअलि बजाउँछ, जान्ने भइसकेको छ छोराले। अब सँगै ऊ सँगै सिकाएको छोराले अलिअलि जान्दछ, ऊ जान्दैन।
ए
उसको अलिक त्यो फिङ्गरै नचल्ने कि औँलै नचल्ने।
एकदमै खुसी लाग्यो, आफ्नो पुस्तै पुस्ता अनुसार तपाईँले यसरी आफ्नो संस्कृति है, आफ्नो कला जोगाइराख्नु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु त्यसप्रति चाहिँ है तपाईँहरूलाई।
हजुर।
अनि जस्तै नेपालमा त अहिले पहिला त सारङ्गीहरू अब गरिबका धुनहरू भन्थे होइन, गरिब त्यस्तै दुःखका अनि समाचारहरू आदान प्रदान गर्थे। अहिले त सङ्गीतमा पनि धेरै गीतहरूमा सारङ्गीको प्रयोग हुँदैछ। कस्तो लाग्छ तपाईँलाई त्यसरी अब सङ्गीतमा तपाईँहरूकै बाजा भनौँ है, हाम्रो त अब हामीले त छोएको पनि छैन यो बाजा, तपाईँहरूले यसरी संस्कृति कला जोगाएर ल्याइरहनु भएको छ, तपाईँकै बाजा चाहिँ सङ्गीतमा एउटा गीतमा अहिले सबै प्रायः गीतमा है लागिरहेछ नि त, कस्तो लाग्दैछ?
एकदमै अब राम्रै लाग्छ। अब एउटा नेपालको मौलिक बाजा भएर नेपाली गीतमा प्राय हुनै पर्ने पनि हो, जहाँसम्म लाग्छ मलाई। आवश्यक हो। अब नेपालको मौलिक बाजा सहितको धुनहरू भनेको अब धेरै मिठास पनि हुन्छ होइन। अब नेपालमा पनि अब कति अब अहिले त अब आधुनिक गीतहरूतिर प्रायः लोकगीततिर सारङ्गी युज हुन्छ होइन, नभए त उही ड्रम गिटार डाङ डाङ डुङ डुङ।
अहिले त त्यो हराउँदै गएको छ लगभग होइन, धेरैमा धेरै।
हराउनु त के हराउँथ्यो नि, अहिले झन् झन् रक, अहिले त रक जमाना भन्छ हो।
झन् चाहिँ चर्चित
अहिले त अब हामी गीत गाउँदै जाँदाखेरि पनि यसो परेको हेर्दाखेरि पुरै बुढो बुढो बाजे हुन्छ, भाइ या या गर्ने ऱ्याप चाहिँ हान न भन्ने खालको गीत फर्मेस आउँछ कतिले त।
तर यो सारङ्गीलाई चाहिँ एकदम भावनाको नजिकको बाजा भनेर पनि भनिँदो रहेछ नि है। यसले आफ्नो मनभित्रको पीडा छ भने सरक्क व्याख्या गर्छ अरे, खुसी छ भने सरक्क व्याख्या गर्छ अरे होइन।
हजुर हो।
जस्तै एकछिन तपाईँलाई मैले बजाउन लगाएँ, दुःख पर्दाखेरि कस्तो धुन निक्लिन्छ सारङ्गीबाट?
अब दुःख पर्दा भनेको अब त्यस्तै अब अलिक अब म्युजिक
एकचोटि बजाएर हेरिदिनुहोस् न, यो चाहिँ दुःखको धुन हो भन्ने खालको हुन्छ नि एउटा,
दुःखको धुन त अब त्यो मान्छेले अब यो सुनेरै मात्रै हो त्यो भनेको। अब मन शान्ति हुन्छ होइन, आराम हुन्छ, मिले जस्तो हुन्छ। एकछिनको लागि क्षणभरको लागि अब उसले सबै बिर्सिदिन्छ, धुनमै रमाइरहेको हुन्छ। अब त्यो दुःखको धुन अब सुखको धुन त्यो त्यस्तो त हुने होइन। अब मान्छेले सुन्दाखेरि चाहिँ अब अलिकति अब तरिकाको गाना बजाइयो भने, अब म्युजिक बजाइयो भने, अब मन छोयो भने ओहो आनन्द भयो भन्ने मात्रै हो त्यो चाहिँ।
यस्तै अब मिठा।
यस्तो हुन्छ है। तपाईँले जब सारङ्गी पक्रिनुभयो है, त्यो समय र अहिलेको समयमा कति परिवर्तन पाउनुहुन्छ? त्यति बेला तपाईँहरूले यसरी समाचारहरू आदान प्रदान गर्दै हिँड्नुहुन्थ्यो?
हामी हिँड्दाखेरि अब त्यति साह्रो त थिएन, अब मिडियाहरू त अलिअलि त आएको थियो र पनि अब त्यतिखेर र यतिखेरको चाहिँ अब धेरै भिन्नता पर्छ। अब पहिले अब हामी पहिला अब मतलब रेडियोतिर मात्रै अब गीतहरू प्रायः सुन्न पाउँथ्यो मान्छेले होइन। अब अहिले त अब मान्छेको के पकेटमै गीतहरू बोकेर हिँड्छ यसो मोबाइलमा। अहिले त के अब तपाईँको सुन्ने भन्दा पनि हेर्ने जमाना आइसक्यो। उहिले त अब रेडियोमा ब्ल्याङ्क एउटा गीत मात्रै सुनिन्थ्यो भने अहिले त मोबाइलमा चट्ट हेरेर भिडियोसहित आम्मामा।
हुन्छ, यो कार्यक्रमको बिचमा मैले एउटा गीत गाउन लगाएँ। तपाईँहरूकै आफ्नै मौलिक गाना हुन्छ नि, जुन तपाईँहरूले नै रचेको गीतहरू चाहिँ हुन्छ कि हुँदैन?
हामीले रचेको गीत त
भन्नाले अब गन्धर्व समुदायले नै आधुनिक गीतहरू भन्दा पनि त्यस्तै खालको हुन्छ नि, एउटा जुन मेसेज पास गर्ने। मलाई थाहा छ कि त्यति बेला इराकमा मान्छे मरेको बेला पनि गन्धर्व समुदायले मेसेजको रूपमा गीत गाए। अनि हिजो अस्ति पनि त्यहाँ निर्मला पन्तको बारेमा पनि निर्मला हत्या, त्यो बलात्कारपछि हत्या भएकोमा पनि गन्धर्व समुदायले गीत बनाए होइन। त्यस्तै खालको गीतहरू एउटा गाइदिनुहोस् न।
हजुर कस्तो पुरानै बडा गाउँ कि अलिक नयाँ नै बडा गाउँ,
हुन्छ, कुन चाहिँ राम्रो छ त्यही गाइदिनु न
अब हामीले सुनाउने भनेको
तर अब त्यस्तो गीत चाहिँ धेरै लामो हुन्छ कि।
अलिकति, एक दुई टुक्का।
छोटो गाइदिनु लास्टको स्टेप एकैचोटि
राजदरबारको हत्याकाण्ड सुन्नु नि त है।
हुन्छ, हवस्। याद छ कि गाउनु?
मलाई त आउँदैन।
देशभक्त जनप्रिय हुनुहुन्थ्यो राजा, गहिरो दुःख प्रगष्टको खबर सुन्नुहोस् आज, अझै रुन्छ सम्झँदा मन दैव हरे दरबारकै घटना।
2058 साल जेठ 19 गते ठुलो घटना घट्न गयो 9:15 बजे। निर्दयको काल आई गाँजी हालो सारा, देउता जस्तै हाम्रा राजा हरे कठै बरा, उठाइ लग्यो सम्पूर्ण परिवार, हेर्दा हेर्दै दरबार भयो अन्धकार। 7:30को दशैं लाग्यो जेठको 19 गते, नेपालीको बत्ती निभो रातको 10 बजे। काहाली जन्माएको 20 गतेको बिहान, सारा जनता मुटु मिची रोए आजसम्म। दरबारभित्र अनिष्ट भयो, सभादिकर जनताको मन रोयो। हिमचुलीको कति चिसो कति मिठो पानी, पानी भन्दा शीतल थिए हाम्रा राजा रानी। उनकै छाया मुनि हामी खुसी है बस्थ्यौँ, उल्लास र उमङ्गले सधैँभरि हाँस्थ्यौँ। घरको धुरी भत्के झै भयो, दैव हरे सबैको मन रोयो। सुन्ने भयो खोला नाला पुरै डाँडा पाखा, डाको छोडी रुन थाले गाउँका बुढापाका। कतिले त आत्महत्या गरे सोही दिन, भन्न लागे गयो राजा बाँचौ अब किन। नेपालीलाई अनिष्ट पति किन यस्तो पार्यो नि विपत्ति। थरथर मुटु कमाएर सुन्न पर्ने खबर, सारा जनता नेपालीले झारे आँसु बरबर। बालकदेखि वृद्धसम्म सबैजना रोए, अन्यवालमा परे जनता टुरो झैँ भए। देशवासी सम्पूर्ण रोयो, चन्द्र सूर्य डुबे झैँ भइगयो। राजाप्रति नेपालीको चाह रहेछ कति, केश मुन्डा गर्न थाले सारा पुरुष जति। युवाहरू राजाप्रति श्रद्धा भएकाले आफ्नै शिरमा राजा अमर भनी लेख्न थाले। वर्षौँदेखि पालेको कपाल काटिकन देखाए नेपाल। शान्ति क्षेत्र कर्मभूमि हाम्रो नेपालभित्र, विश्वभरमा राम्रो भन्दै कोरिन्थ्यो चित्र। आज यस्तो घटना नघटेको कहीँ, अद्रिया र नमिठो हल्ला जहीँ तै। शान्ति क्षेत्र नेपाल हाम्रो, 7:30ले गरायो नराम्रो। विष्णु भनी पूजा गर्थे सारा नेपालीले, साधारण जनता सरी गयो तिमी अहिले। देउता जस्तै असल थियो साधु जस्तै सज्जन, सारा जनता नेपालीले आज यस्तै भन्छन्। राजा तिमी अकालमै गएछौ, जनता सरी सामान्य भएछौ। 2026 सालमा तिम्रो बिहे हुँदा हर्ष अनि उल्लासले वर्षै काटे बुबा। चाँदनी राणासँग बिहे हुँदाखेरि जनता कति खुसी थिए तिम्रो जीवन हेरे। पहिले नाम चाँदनी राणा थियो, पछि पो ऐश्वर्या हुन गो। चाँदनी राणा तिमी प्रतिभाकी धनी, साँच्चै भन्नु पर्दाखेरि माया लुकी खानी। समाजसेवा गरी गरी आखिर छोडी गयौ, कति मिठा गीत रची धुरु धुरु रायौ। अमर बनोस् ऐश्वर्या रानी, गुन्जिरहन्छ गीतकार चाँदनी। कति सुन्दर गीत रच्यौ, कति मिठो भाका, रेडियोमा गुन्जिरहन्छ सधैँ डाँडा पाखा। अझै पनि मन रुन्छ तिम्रो शब्द सुन्दा, रेडियोले गीतकार चाँदनी शाह भन्दा। जनता सबै खुसीमा थिए, 28 सालमा दिपेन्द्र जन्मिए। उनी पनि सानैदेखि हुनुहार थिए, उच्च शिक्षा हासिल गरी ज्ञान बुद्धि लिए। भविष्यका राजा भनी सबले आदर गर्थे, उनको मायादेखि सबै नजिक नजिक आउँथे। खेलकुददेखि लेखसम्म सबै रुचि थियो, कलिलो त्यो उमेरमा दैवले चुनिदियो। गहिरो छाप छोडेर सबैमा निराजन गयो नि सानैमा। मायालु थिइन् श्रुति पनि प्रतिभाकी धनी, देशैभरि प्रसिद्ध थिइन् कलाकार भनी।
तिनका कला देख्दाखेरि सबै छक्क पर्थे, उद्घाटनमा बोलाएर सबै मख पर्थे, सबैजना बोलाउने गर्थे, कार्यक्रम उद्घाटन गराउँथे। एकजना बाँच्नु पर्थ्यो हाम्रो रक्षा गर्न, सारा मुटु नेपालीको पिर बाधा तोड्न, मनुष्यको चोला फेरि देउता बन्न पुग्यौ, कति चाँडै गयौ राजा किन यस्तो भयो, किन यति चाँडै नै गयो, नेपालीलाई धुरु धुरु रुवायो। दरबारबाट एकैचोटि परिवार जाँदा धरती पनि हल्लेको थियो दुखी जनता रुँदा, मलामीमा जनताहरू धुरु धुरु रोए, हरे प्रभु आज सबै टुहुरो झैँ भए, देशवासी सम्पूर्ण रोयो, चन्द्र सूर्य डुबे झैँ भइगयो। मनैभरि आँखाभरि राजा झल झली, गाई गीत आँसु झारी यो श्रद्धाञ्जली, श्रद्धाञ्जली चढाउ भने यति गीत गाएँ, दरबारको घटना लिएर हजुर सामु आएँ, स्वर्गवास राजाको यतिमा श्रद्धाञ्जली चढाए गीतैमा, श्रद्धाञ्जली चढाए गीतमा।
वा, धन्यवाद छ। यो गीतको रचना चाहिँ कसले गर्नुभएको थियो?
यो रचना गर्ने त शब्द लेख्नु भएको त कसले हो, जे होस् हाम्रो गन्धर्व भनेर एउटा किताबमै छापिन्छ, त्यसमा चाहिँ अब हामीले आफ्नै अब लय सङ्गीत लगाएर चाहिँ हामीले आफैले
किताबमा छापिएको शब्द नमिलेको ठाउँमा आफूले पनि
कतिवटा शब्द अब नमिलेको ठाउँमा चाहिँ किताब लेखिएकोलाई अब त्यो छाँट्दै कतिलाई अनि बनाएर चाहिँ गीत गाएको।
हुन्छ, काकालाई एउटा प्रश्न सोध्न चाहेँ। जस्तै अब तपाईँ त अहिलेको युगको युवा भनौँ है, हुन त उहाँ पनि त्यस्तो वृद्ध हुनुभएको छैन, त्यस्तो भन्नु खोजेको होइन। चाहिँ तपाईँहरूलाई चाहिँ गाइने भनेर भन्दाखेरि अलिकति चित्त दुख्छ कि दुख्दैन?
त्यो त अब कति त अब हुन्छ पनि, अब मान्छेलाई अब गाइने भन्दाखेरि अब एउटा सानो जात अर्कै नेचरले पनि सुनिन्छ होइन। तर अब हामीलाई त अब हाम्रो पहिचानै अब त्यही हो होइन, चिनारी नै त्यही हो। अब सारङ्गी बोके पछि अब गन्धर्व भनेर कम्तीले मात्रै बुझ्ने हो, अब गाइने भएर चाहिँ गाइने भनेको
हामी अब सारङ्गी बोकेर हिँड्ने मान्छेले चाहिँ अब त्यति साह्रो अब गाइने भन्दाखेरि त्यति मन दुख मान्दैन। अब जस्तै अब अहिले पढ्नेहरूले चाहिँ अब अलिकति डोमिनेट गरेर बोलेको जस्तो सम्झिन्छ।
पढ्ने नानी
अब जे होस् न पढ्दै गर्ने, अब स्कुलतिर पढ्दै गरेका, अब कसैले अब पढाउँदै गरेका पनि छन् होइन, त्यस्ताहरूले चाहिँ अब अलिकति डोमिनेट गरेर बोलेको जस्तो खालको फिलिङ चाहिँ बुझ्छ उनीहरूले चाहिँ।
कस्तो छ आर्थिक अवस्था चाहिँ तपाईँहरूको?
अब हाम्रो आर्थिक अवस्था त
देख्नु त मैले देखेको छु, अब दर्शकहरूलाई भन्दाखेरि
अब नाजुकै छ भनौँ न। अब आफ्नो खेतीपाती भनेको खासै छैन, उयो अर्काको अँधिया गर कि ठेकामा गर, अनि
कतिको सजिलो छ त? सारङ्गीले बचाउँछ त?
सारङ्गीले बचाउन त गाह्रै पर्छ। अब फाल्टो काम नगरी त हुँदैन। अब दुःख गरेका छौँ, गाईबस्तु पालेको छ, बाख्रा साख्रा पालेको छ, अनि अब त्यस्तै हो, एउटा अब जीवन धान्ने मेलो त गर्नै पर्छ। सारङ्गी बोकेरै गीत गाएर हिँडेर सधैँभरि पेट गुजारा हुन्छ भन्ने चाहिँ हुँदैन। जे होस्
छोरीलाई के बनाउने सपना देख्नु भएको छ? हरेक बाबुआमाको हुन्छ एक एकवटा सपना
अब मेरो चाहिँ अब विशेष चाहिँ अब नानीलाई चाहिँ अब जे होस् अब अलिक सङ्गीत स्कुलतिर सिकाएर अब भविष्यमा अब केही अब उसको इच्छा, अब उसको खास सोच चाहिँ अब मेरो करले भन्दा पनि अब मेरो करले त मैले अब सारङ्गीहरू सिक्यो भने फ्युचर हुन्छ नानीहरूलाई भनेको, अब उसको अब सोच चाहिँ अब भविष्यमा गाउने सिङ्गरै बन्ने अब सोच उसको। अब त्यसमा चाहिँ अब बा पुरा गर्न सक्छु बा सक्दिनँ, त्यो चाहिँ अब
होइन। अब धेरैले रुचाउनु भएको छ रेजिनालाई है। अब तपाईँको मात्र साथ होइन, हाम्रो साथ, दर्शकबिनहरूको साथ, हरेकको साथ हुनेछ होला।
हजुर
हामी दर्शकमाझ यही आशा गर्नेछौँ। बुढोलाई गायिका बन्नु मन छ है? को जस्तो बन्न चाहिँ मन छ लु भन्नु त? धेरै हुनुहुन्छ नि त नेपालमा गायक गायिका, इन्डियामा पनि हुनुहुन्छ, इन्डियन पनि गीतहरू सुन्नुहुन्छ होला। को जस्तो बन्नु मन छ?
मलाई त खै त्यति साह्रो नाम त आउँदैन, तर बन्नु चाहिँ मन छ।
नाम नआउने जस्तो बन्नु मन छ। अनि को कसलाई चिन्नुहुन्छ?
होइन,
को कसको गीत मनपर्छ सुनिराख्ने गीतहरू?
एकदमै ज्यादा चाहिँ कुन सिङ्गरको गीत मनपर्छ?
मलाई रेजिना रिमाल
रेजिनाकै? अनि अरू?
अनि मेलिना राई, अन्जु पन्त,
हजुर,
इन्डियन सिङ्गरहरू चाहिँ
अनि इन्डियन सिङ्गर, आमामा Indian singer Arijit Singh, Armaan Malik, Sonu Nigam,
त्यस्तै त्यस्तै।
Neha Kakkar धेरै हुनुहुन्छ।
जस्तै नेपाली गीत र हिन्दी गीतमा चाहिँ कुन चाहिँ बढी सुन्नुहुन्छ तपाईँले?
म गीत त धेरै जस्तो हिन्दी नै सुन्छु, नेपाली पनि सुन्छु सुन्न त।
अब रेजीना गन्धर्वको है बिना सारङ्गी चाहिँ आवाज कस्तो रहेछ भनेर एउटा गीत सुनाउनु पर्ने भयो हामीलाई, कुन गीत सुनाउनुहुन्छ?
त्यस्ता गाउँ।
फुलबारीको फुल टिपी कसले लाने हो, हेर्दा हेर्दै बैस मेरो ओइली जाने भो। फुलबारीको फुल टिपी कसले लाने हो, हेर्दा हेर्दै बैस मेरो ओइली जाने भो। तल्ला घरे साइला जोबन सँगै सँगै काटौला, तल्ला घरे साइला जोबन सँगै सँगै काटौला।
भयो, हुन्छ, thank you. हुन्छ, अब अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ काकाश्री जसले हेर्दै सुन्दै हुनुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै नै धन्यवाद होइन, हेरिदिनु भइदिएकोमा। अब हाम्रो यहाँनिर अब बहिनी छ, बहिनीको सोचलाई अब साकार पार्ने यसो दर्शकवृन्दहरूको साथ सहयोगले यसो केही हाम्रो पनि भविष्यमा एउटा छोरीलाई यसो गर्न पाइन्छ कि आओस् म यसो अब कम्पिटिसनै भए पनि अब एकैचोटि गायक नबनाए पनि यसो कम्पिटिसनमा केही म भाग अब लिएर यसो अब सानो स्टेजदेखि ठुलो स्टेजसम्म चाहिँ अब हाम्रो पुर्याउने योजना छ। अब दर्शकवृन्दहरूले हेरेर अब त्यसलाई साकार गरिदिनु होला।
कम्पिटिसनको कुरा गर्नुभयो, रेजिनालाई चाहिँ त्यस्तो नेपाल आइडल है, the voice of Nepal, त्यस्तो सुरसला आइडल, अब त ठुलो भयो, त्यो त पाउँदैन होला, त्यस्तोमा जानु मन छ कि छैन?
त्यस्तोमा जानु मन छ,
जाने तयारी कस्तो छ, जाने कि नजाने?
जानु त, तर धेरै मिहिनेत गर्नुपर्छ जानुको लागि।
सङ्गीत यताउति सिकेरै।
मिहिनेत त गर्नुपर्छ। के भन्न चाहनुहुन्छ बुवा अब अन्त्यमा दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ?
सबै दर्शकहरूलाई के भन्नु है, यस्तै अब विशेष त अब हाम्रो अब मेरो छोरीलाई जस अहिले जति पनि मिडियाहरूले आउनु भएको छ, अन्तर्वार्ता लिनुभएको छ होइन, र सबैले मन पनि पुऱ्याइदिइराख्नु भएको छ र साथ सहयोग पनि गर्नु पनि भएको छ कतिले होइन। र अब उहाँहरूले पनि साथ सहयोग गर्दै गर्नुहोस्, हामी पनि अब यस्तै अब राम्रैसँगले बनाउने, एउटा राम्रै गायक बनाउने चाहिँ अब मेरो पनि लक्ष्य हो होइन। र अब अरू त के भन्ने खासै,
हुन्छ, रेजीना के भन्ने?
म सिङ्गर बन्ने, सिङ्गर भइनँ भने पढेर अरू नै केही बन्ने। अब सिङ्गर हुने त्यस्तो चान्सै आएन भने त के गर्नु, अब पढाइले पनि त अरू न केही न केही त गर्नै पर्छ, यसो जब सब गर्नुपर्छ। अब त्यस्तो चान्सै आएन भने त अब के गर्नु, अब पढेरै पनि यसो जब खोज्नुपर्छ आफूले। मेन चाहिँ सिङ्गर हुने नि मन छ, अब यसो चान्स पाए चाहिँ हुन्थ्यो।
हुन्छ, सानै छिन् रेजीना, अब जे होस् तपाईँ सिङ्गर बन्नु होला है, हाम्रो पनि शुभकामना छ। जसले दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ, रेजिनालाई कसरी सहयोग गर्न सक्नुहुनेछ? कसैले तिमीलाई फोन गर्यो भने है रेजीना मेरो गीत गाइदिनु पर्यो भन्दा त रेडी छ नि?
रेडी छु।
त्यस्तो सङ्गीतकारहरूले, त्यस्तो ठुला गायकहरूले पनि हेर्दै गरेको हुन सक्नुहुनेछ। रेजिनालाई सम्पर्क गर्नुहोला, हामी सम्पर्क गराइदिनेछौँ रेजिनासँग। हुन्छ, सबैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हाम्रो सम्पर्क नम्बर दिइराख्दा पनि हुन्थ्यो है।
हुन्छ, दिनुहोस् न नम्बर।
मेरो चाहिँ अब नम्बर चाहिँ मेरो 9819380501 मा कल गर्दा चाहिँ मलाई डाइरेक्ट कल लाग्छ।
हुन्छ, 9819 050।
9819380501।
हुन्छ, यसलाई हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ, सम्पर्क गर्नुहोला रेजिनालाई त्यस्तो कसैले सहयोग गर्न चाहनुहुन्छ भने। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ है त।
हुन्छ, thank you.
हुन्छ, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.